लोककथाबाट इतिहाससम्म फैलिएको कथा बोकेको मनकामना मन्दिर केवल एक धार्मिक स्थल होइन, यो नेपाली समाजको सामूहिक विश्वास, संस्कृतिको निरन्तरता र जनआस्थाको साक्षी हो। यहाँ मानिसहरू केवल दर्शन गर्न आउँदैनन्, उनीहरू आफ्ना पीडा, आशा र कामना बोकेर आउँछन्। यही हो मनकामना, जहाँ देवत्व र जनविश्वास एकअर्कामा मिसिन्छन्। हिमाल, पहाड र नदीहरूको सङ्गममा गोर्खाको काखमा उभिएको छ शताब्दीौँदेखि बाँचिरहेको एक विश्वास। समय बदलियो, बाटा बदलिए, तर आस्थाको यो यात्रा कहिल्यै रोकिएन। आज तपाईहरूलाई यही आस्थाकी देवी मनकामना मन्दिर पुग्ने बाटाहरूको बारेमा केही बुझ्दै बुझाउँदै सँगै मनकामना मन्दिर दर्शन गराउनेछौँ। पृथ्वी राजमार्गको काठमाडौँ गोरखा सडक खण्ड अन्तर्गत आँबुखैरेनी बजार कट्ने बित्तिकै रामशाह घाटबाट सुरु हुने यो मनोकामना पुरा गर्ने यात्रामा यहाँहरूलाई स्वागत छ। मनकामना पुग्ने धेरै बाटाहरू छन्, तर यो बाटो सबैभन्दा छोटो र सजिलो मानिन्छ। आफ्नै सवारी साधन होस् या सार्वजनिक गाडी, यहाँसम्म आइपुग्न कुनै झन्झट छैन। सजिलै पाइने यातायात, थकाइ कम र समयको ठूलो बचत। आज व्यस्त यात्रुको लागि यो बाटो साँच्चीकै उत्तम विकल्प बनेको छ। यो त्यही बाटो हो जहाँ कहिले भक्तजनहरू नाङ्गो खुट्टा भाकल बोकेर मनोकामनातर्फ अगाडि बढ्दथे। समय फेरियो, युग बदलियो, तर आस्थाको भाव आज पनि उस्तै छ। आज यही बाटोमा मोटर बाटो बनेको छ। करिब 9 किलोमिटरको दूरीमध्ये एक चौथाइ भाग कालोपत्रे भइसकेको छ र बाँकी भाग पनि छिट्टै कालोपत्रे हुने प्रक्रियामा छ। यहाँ इतिहास र विकास एक अर्काको हात समाउँदै सँगै हिँडिरहेका छन्। यो बाटोमा यात्रा गर्नु भनेको कुनै सिनेमाको दृश्यभित्र हिँड्नु जस्तै हो। हरिया डाँडाकाँडा, खेतीपातीमा व्यस्त किसान, हाँस्दै खेल्दै गरेका बालबालिका र माटोको सुवास बोकेका सुन्दर गाउँहरू। यो बाटोमा पाइने स्थानीय अर्गानिक खानेकुरा मकै, कोदो, सिस्नो, गुन्द्रुक, घरमै बनाइएको दही, मोही र ताजा गाउँको तरकारीहरू, यी स्वादले यात्रालाई केवल मिठो मात्र होइन, यादगार पनि बनाइदिन्छ। रात बस्ने योजना छ? चिन्ता लिनु पर्दैन, यो बाटोमै होमस्टेको सुविधाहरू उपलब्ध छ, जहाँ स्थानीय संस्कृतिमा रमाउँदै गाउँले आतिथ्य प्रत्यक्ष रूपमा अनुभव गर्न सकिन्छ। परिवार वा साथीहरूसँग बस्न मिल्ने सुन्दर पिकनिक स्पटहरू पनि छन्, जहाँ थकाइ बिसाएर प्रकृतिसँग संवाद गर्न सकिन्छ। मनकामना दर्शनअघि यात्रा पुग्छ ऐतिहासिक रामशाह घाट। यहाँ स्नान गरेर आफूलाई शुद्ध बनाउँदै मनोकामनातर्फ अघि बढ्नु एक गहिरो धार्मिक विश्वास हो। यो केवल शरीर शुद्ध गर्ने कर्म होइन, यो हो मन र आत्मा शुद्ध गर्ने एक पवित्र क्षण। शुद्ध मन, थकाइ बिसाइएको शरीर र विश्वासले भरिएको हृदय लिएर जब मनकामना मन्दिर पुगिन्छ, यो क्षण शब्दले बयान गर्न साँच्चीकै गाह्रो हुन्छ। यहाँ मानिस केवल भाकल चढाउन आउँदैनन्, यहाँ आशा, विश्वास र नयाँ सुरुवात पनि माग्दछन्।
यदि तपाईँ छोटो, सजिलो र सुन्दर यात्रा खोज्दै हुनुहुन्छ भने, यदि तपाईँ गाउँ, प्रकृति, स्वाद र आस्थालाई एकै यात्रामा अनुभव गर्न चाहनुहुन्छ भने यो बाटो मनकामना जाने मात्र होइन, मन छुने यात्रा हो। एकपटक यो बाटो भएर मनकामना जानुहोस्, यात्रा आफै तपाईँको मनोकामना बनिदिनेछ।